दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल श्रावण महिनाको 9 गते शनिबार, असार शुक्ल पक्षको पूर्णिमा तिथि 8:09 उपरान्त प्रतिपदा तिथि रहने। इस्वी सम्वत 2021 जुलाई महिनाको 24 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:23 र सूर्यास्त साँझ 6:56। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज गुरु पूर्णिमा, असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाका दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइने। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनी यस्ता गुरुलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानिएको। जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरु तत्त्वको ठूलो महत्त्व रहेको। व्यास जयन्ती आज वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्मजयन्ती वैदिक कालदेखि नै मनाउने गरिएको। वेद व्यासले वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा रचना गर्नुभएको। अरूको उपकार गरे धर्म हुन्छ एवं अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश दिनुभएको। धार्मिक एवं ऐतिहासिक महत्त्वको स्थल बेनी नगरपालिका 5 पछैयामा रामायण पार्क निर्माणको तयारी। उक्त ठाउँलाई लङ्काका राजा रावण जन्मिएको क्षेत्र भनेर श्रीमद् भागवत महापुराणमा समेत उल्लेख गरिएको। पौराणिक प्रमाणलाई यथावत राखेर पार्क निर्माण गरिने। पहिलो चरणमा रामायणको मूर्ति, बगैँचा, विश्रामस्थल, धर्मशाला लगायतका पूर्वाधार निर्माण गरिने। र रौतहटको चन्द्रपुर नगरपालिकाका किसानहरू अहिले व्यावसायिक केरा खेतीतर्फ आकर्षित। थोरै लगानीमा एकपटक खेती सुरु गरिसकेपछि 6 वर्षसम्म आम्दानी गर्न सकिने। अन्य बाली जस्तो बजारीकरणमा पनि समस्या नभएकाले किसानहरूको उत्पादनले सहजै बजार पाइरहेको। धान, गहुँ, मकै लगायतका खेतीभन्दा केरा खेतीमा कम मेहनतमा बढी आम्दानी हुने भएपछि किसानहरूले आकर्षण यसतर्फ बढाउँदै। अब समाचार विस्तारमा। गुरु पूर्णिमा आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाका दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी देशभर गुरु पूर्णिमा पर्व आज मनाइन्छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनी यस्ता गुरुलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मान्दछन्। जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरु तत्त्वको ठूलो महत्त्व रहेको छ। गुरुबाट सिकेका ज्ञानलाई उपयोग गरी जीवनलाई र समाजलाई परिवर्तन गर्न सक्नु नै आजको दिनको सार्थकता हुनेछ। एक रिपोर्ट।
आज गुरु पूर्णिमा। आजको दिन गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइन्छ। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारस्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनको रूपमा लिने गरिन्छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरको रूपमा समेत मानेको छ। ब्रह्मा, विष्णु र महेश्वरले समाधान गर्न नसकेको समस्यालाई गुरुले समाधान गर्न सक्नुहुन्छ भन्ने शास्त्रीय मान्यता छ। माता पिता जस्तै गुरुलाई पनि देवता समान मानी आचार्य देव भव भनिन्छ। जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरुतत्वको ठूलो महत्व छ। यस सम्बन्धमा नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव तथा ज्योतिषी पण्डित सूर्यप्रसाद ढुङ्गेल यसो भन्नुहुन्छ।
यो गुरु पूर्णिमा भनेको हाम्रो जम्मा वर्षमा 12वटा पूर्णिमा हुन्छन्, जसमध्येमा असार महिनाको शुक्ल पक्षको पूर्णिमालाई चाहिँ हामी गुरु पूर्णिमा भनेर मान्दछौँ। र आज आषाढ शुक्ल पूर्णिमा तिथि हो र यो तिथिमा गुरुको विशेष महत्त्व रहिरहेको हुन्छ।
अब गुरु भनेको के हो त भन्दा गुरु भनेको एउटा पुल हो, जसले आफूसँग रहेको ज्ञानलाई, आफूसँग रहेको विद्यालाई त्यो चाहिँ एउटा पिँढीबाट आफूले लियो र त्यो अर्को पिँढीमा जसले सार्दछ, ज्ञान सार्दछ, विद्या सार्दछ, आफूमा रहेको गुणहरू जसले सार्दछ त्यो सार्ने नै गुरु हो वास्तवमा। र यसको अब विकास चाहिँ अब पहिले पहिले चाहिँ यो गुरुकुलबाट चाहिँ सुरुवात भएको हो। जस्तो चाहिँ शिक्षा आर्जन गर्ने स्थल हो भनेको चाहिँ विद्या स्कुल पाठशालाहरू त तत्कालीन अवस्थामा त थिएन। त्यसले गर्दा यो गुरुकुलमा गएर पढ्ने चलन थियो र गुरु मानेर शिष्यहरू त्यहीँ सँगै गुरुसँग बसेर अब गुरुको सेवाहरू विशेष गरेर चाहिँ शिक्षा आर्जन गर्ने र गुरुको सेवामा गुरुलाई के चाहिएको छ त्यो पुर्याइदिने, पूजा गर्नको लागि समिधाहरू ल्याइदिने र दाउराहरू ल्याइदिने र गुरुलाई आवश्यक पर्ने सबै सामग्रीहरू ल्याइदिने, जे गर्दा गुरु खुसी हुनुहुन्छ, गुरुका समस्याहरू के छन् त्यो सबै बुझेर शिष्यले चाहिँ गुरु कहाँ बसेर चाहिँ गुरु शिक्षा लिने गरिन्थ्यो। त्यसपछि यो गुरु पूर्णिमाको र गुरु शब्दको चाहिँ अलिकति विस्तार भएर चाहिँ यहीँबाट गएको सुरुवात भएको हो। अब अहिलेको परिवेशमा हामीले भन्नु पर्दाखेरि अब एउटा अन्धकारबाट उज्यालोतर्फ जसले लैजान्छ त्यसलाई नै हामी गुरु भनेर चाहिँ पुकार्छौँ। अहिलेको वास्तवमा यो गुरु शब्द भनेको दुईटा अक्षर गु र रु दुईटा अक्षर मिलेर बनेको छ र दुईटा अक्षरको फरक फरक अर्थ रहन्छ। गु शब्दस्त्वन्धकार स्यात्, रु शब्दस्तन्निवारक। अन्धकार निरोधित्वात् गुरुरीत्या विधीयते भन्छ हैन। अब गु शब्दले के जनाउँछ भन्दा अन्धकारलाई जनाउँछ, रु शब्दले चाहिँ के छ भने तन्निवारक, त्यो अन्धकारलाई नाश गर्ने चाहिँ भन्ने अर्थ आउँछ। त्यसो हुनाले गुरु भनेको अन्धकारलाई नाश गर्न सक्ने क्षमतावान व्यक्ति हो, व्यक्तित्व हो। र अहिलेको अवस्थामा जसले आफूलाई आफ्नो गन्तव्यमा सहज रूपमा पुर्याउन सहयोग गर्छ त्यसैलाई चाहिँ हामी के भन्छौँ भनेपछि गुरु भन्छौँ। अब पहिले पहिले त के थियो भन्दाखेरि अब गुरुले आफ्नो विद्यार्थी पनि छनौट गरेर यो योग्य छ कि छैन भनेर चाहिँ गुरुले पहिचान गरेर आफ्नो शिष्य बनाउने। किनभने यो अविवेकी व्यक्तिहरूलाई चाहिँ त्यस्तो व्यक्तिलाई शिष्य बनायो भनेदेखि त त्यो गुरुलाई नै असर पर्छ। त्यसो हुनाले चाहिँ गुरुले चाहिँ पहिले नै के गर्नुहुन्थ्यो भने त्यो शिष्यमा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि शिष्य सेवाको भावना हुनुपर्छ र यो हरेक गुरुले भनेको कुरा सुन्न सक्ने चाहिँ त्यसमा चाहिँ सावधानी हुन सक्नुपर्छ र गुरुले भनेको कुराहरू चाहिँ धारणा गर्ने चाहिँ त्यो बानी हुनुपर्छ शिष्यको। त्यस्तै चाहिँ हरेक कुरा गुरुले भनेको कुरा आदेशहरूलाई त्यसमा छलफल गर्न सक्ने चाहिँ क्षमता हुनुपर्दछ। त्यस्तै चाहिँ उसमा एकदम तीव्र रूपमा जिज्ञासाहरू उत्पन्न भएको हुनुपर्छ। त्यस्तो व्यक्तिमा मात्रै विद्याले सार्थकता पाउँछ र गुरु पनि खुसी हुनुहुन्छ र त्यस्तालाई शिष्य पनि बनाउनुहुन्छ।
ज्ञान मात्र यस्तो कुरा हो जसलाई जति बाँड्यो उति नै बढ्दै जान्छ। आजको दिन गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरुको सम्झना गर्ने, उहाँप्रति श्रद्धाभाव व्यक्त गर्ने गरिन्छ। आजको दिन गुरुद्वारा मन्त्र दीक्षा लिनु अत्यन्त राम्रो मानिन्छ। विधि विधान अनुसार गुरुद्वारा लिएको मन्त्र दीक्षा शक्तिशाली हुने मान्यता रहेको छ।
मन्त्र भनेको बहुत शक्तिशाली चिजहरू हुन्छ हैन। मन्त्र बिना गुरुको चाहिँ मन्त्रै हुन सक्दैन हैन। जस्तो अहिले हेरौँ, अहिलेको बेलामा चाहिँ के छ भन्दाखेरि जस्तो हाम्रो एउटा गायत्री मन्त्र, त्यो कसलाई दिन मिल्ने, कसलाई दिन नमिल्ने, कसले सुन्न मिल्ने, भन्न मिल्ने, कसले नमिल्ने, यो त शास्त्रले व्यवस्था गरेको छ नि। तर अहिलेको समाजमा कस्तो भएर आइरहेको छ भने अब एउटा गायत्री मन्त्र एउटा गाडीको ब्याक गर्नु पर्यो भने पनि त्यही मन्त्र बज्छ, घरमा घन्टी बज्दाखेरि पनि त्यही मन्त्र बज्छ। अब स्कुलमा हेरौँ, सबैभन्दा पहिलो प्रार्थना नै त्यही गायत्री मन्त्रबाट सुरु हुन्छ। यो हुनु हो कि ठिक हो कि बेठिक हो कि ती आफ्ना ठाउँमा छन्, तर ती सबैतिर आइरहेको त्यो मन्त्र चाहिँ के हुन्छ भन्दाखेरि गुरुलाई गुरु स्थापेर गुरुद्वारा कान फुकेर गुरु मानेर लिएको त्यस्तो छ र विधान पुरा गरेको छ भने त्यो मन्त्रले काम गर्ने हुन्छ, त्यो मन्त्र हुन बन्न सक्छ। त्यो जानेर मात्रै हुँदैन। जस्तो गायत्री मन्त्र भनेको त त्यो एउटा चाहिँ गायत्री मन्त्र वास्तविक मन्त्रसँग ट्याक्कै मिल्ने एउटा के हो त भन्दाखेरि त्यो एउटा गीत हो, होइन? तर त्यसलाई त्यो मन्त्र बन्न त के हो त भन्दा गुरुद्वारै लिनु पर्यो र उसले तद अनुरूप आचरण राख्नु पर्यो र पालना गर्नु पर्यो आफूले, अनि मात्रै त्यो मन्त्र हुन्छ। त्यसो हुनाले कुनै पनि मन्त्र त सबै मन्त्र, ओम गणपतये नमः भनेर भनेपछि त्यो पनि मन्त्र, तर गणपतये नमः एउटा सेवाको भावनाले चाहिँ हामीले भगवानलाई सम्झिनु आफ्नो ठाउँमा छ, तर त्यसलाई मन्त्र सिद्ध गर्न त कुनै व्यक्तिसँग चाहिँ ओम विष्णवे नमः भनेपछि कसैलाई गुरु स्थापेर त्यो गुरुद्वारा चाहिँ हामीले लियौँ भनेदेखि त्यो मन्त्रले चाहिँ सिद्धि दिने हुन्छ, होइन? तर हामीले जानेर गणपतये नमः विष्णवे नमः मात्रै भनेर त्यसले सिद्धि त प्राप्त हुँदैन। तर एउटा के छ भने भगवानको सेवासम्म पुग्छ। मन्त्र दीक्षाहरू गुरुसँग लिने दिनहरू त थुप्रै हुन्छन्, जसमध्येमा पनि गुरु अब यो चाहिँ गुरुसँग चाहिँ कुनै थोरै अथवा धेरै ज्ञान होस् अथवा थोरै होस्, गुरु पूर्णिमाकै दिन विशेष लिँदाखेरि त्यसलाई चाहिँ बढी महत्त्व र बढी राम्रो मानिन्छ। तर अब मन्त्रहरू सफल गराउनलाई त जस्तो हामीले चाहिँ भन्छौँ नि ग्रहण लागेको हुन्छ। अब सबैभन्दा राम्रो ग्रहण लागेको बेलामा गुरुद्वारा मन्त्र लिएको मन्त्र त्यो बेलामा जप्यो भनेदेखि त्यसले सिद्धि प्राप्त गर्ने। अब विशेष पर्वमा विशेष अवसरमा र अब अहिले सामान्य हेर्दाखेरि चाहिँ गुरु पूर्णिमामा चाहिँ अब गुरुद्वारा मन्त्र लिने त्यो चाहिँ बहुत राम्रो हुन्छ। तर त्यो चाहिँ त्यो के हो त भन्दा नयाँ गुरु स्थापना नभएर आफ्नै गुरुद्वारा लिने। हुन त अहिले गुरु पूर्णिमाकै दिन कसैलाई चाहिँ आफ्ना गुरु छैनन् भने कसैलाई चाहिँ गुरु मानेर चाहिँ सम्मान गर्ने पनि चलन छ नि त, त्यो पनि गर्न सक्छौँ। तर गुरुद्वारै मन्त्र लिएर केही केही ज्ञान चाहिँ आज लिनु चाहिँ गुरु पूर्णिमामा बहुत राम्रो हो।
विशेषतः गुरुद्वारा लिएको ज्ञान र सिपलाई अरूलाई बाँड्ने र समाजमा परिवर्तन ल्याउनु नै आजको दिनको सार्थकता हुनेछ। यस अवसरमा अज्ञानता र अचेतनाको अध्यारोबाट ज्ञान र चेतनाको उज्यालोमा ल्याउने सही मार्ग प्रदर्शन गर्ने समस्त गुरुप्रति श्रद्धाभाव प्रकट गर्दै विद्यालय एवं विभिन्न सङ्घ संस्थाले आजको दिन देशभरि गुरु पूर्णिमा मनाउने चलन रहेको छ।
यसले चाहिँ अब गुरुको सेवामा मात्रै गरेर भएन, गुरुलाई मान दिएर देखावटी रूपमा गरेर मात्रै भएन, गुरुद्वारा चाहिँ जो आफूलाई प्राप्त गरेको जो ज्ञानहरू हुन्छ त्यो ज्ञानहरू चाहिँ समाजमा उसले देखाउन सक्नु पर्यो। उसले चाहिँ एउटा विनय भावना राख्न सक्नु पर्यो, नम्रता ऊ हुनु पर्यो, उसमा चाहिँ अहङ्कार आदि गरिएका चाहिँ कुराहरूलाई उसले चाहिँ अब त्याग्न सक्नु पर्यो। समाजको जस्तो किसिमको आवश्यकता छ अब त्यसमा चाहिँ एउटा विवेकशील प्राणी भएर ऊ अगाडि बढ्न सक्नु पर्यो, सत् मार्गमा लाग्न सक्नु पर्यो। उसले मात्र गुरुलाई ढोगेर त केही हुने वाला त छैन। त्यसो हुनाले गुरु यो भनेको गुरुले के के ज्ञानको थियो त्यो ज्ञानलाई चाहिँ समाजमा मैले लागू गर्न सकेको छ कि छैन भनेर त उसले आफूलाई मूल्याङ्कन गर्ने, कमजोरी छ भने त्यो गुरुबाट चाहिँ सच्याउने, गएर उसलाई अलमल पर्यो भने गुरुबाट त्यसलाई चाहिँ क्लियर गर्न लगाउने, क्लियर हुने आफू।
व्यास जयन्ती आज। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्मजयन्ती वैदिक कालदेखि नै मनाउने गरिएको पाइन्छ। वेद व्यासले वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा रचना गर्नुभएको थियो। अरूको उपकार गरे धर्म हुन्छ र अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश दिनुभएको छ।
यसैगरी उहाँले समाजलाई परोपकार गर्नुको साथै पुराणको माध्यमबाट पाप कर्मबाट मुक्ति हुने माध्यम समेत बताउनु भएको छ। एक रिपोर्ट।
आज व्यास जयन्ती। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्मजयन्ती वैदिक कालदेखि नै मनाउने गरिन्छ। वेद व्यासले वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुभएको थियो। उहाँले वेद, वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाउनु भएको छ। द्वापर युगको अन्त्यतिर कौरव पाण्डव भन्दा अघि उत्तरायण नक्षत्र पूर्णिमा अर्थात् आषाढ शुक्ल पूर्णिमाकै दिन ऋषि पराशर र माझी पुत्री मत्स्यगन्धाको पुत्रका रूपमा तनहुँ जिल्ला स्थित उहाँको जन्म भएको थियो। उहाँ गुरुहरूका गुरु दत्तात्रेयका पनि गुरुको रूपमा चिनिनुहुन्छ। गुरु व्यासले भन्ने र गणेशजीले लेख्ने गरेर वेद एवं महाभारत जस्तो महान ग्रन्थ यही सृजित भएको मानिन्छ। व्यासले पुराण र उपपुराणका माध्यमबाट परोपकार, पुण्याय पापाय परपीडनम अर्थात् अरूको उपकार गरे धर्म हुन्छ एवं अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश दिनुभएको छ। उहाँले पुराणको माध्यमबाट पाप कर्मबाट मुक्ति हुने माध्यम समेत बताउनुभई समाजलाई परोपकार गर्नुभएको बताउनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव तथा ज्योतिषी पण्डित सूर्यप्रसाद ढुङ्गेल।
यो गुरु पूर्णिमाको दिनलाई नै व्यास जयन्ती भनिन्छ र व्यास भनेको पनि गुरु नै हो र सबैको यत्रो सम्पूर्ण पुराणहरू बनाएर जो व्यास मुनिले चाहिँ सबै समाजलाई जो परोपकार गर्नुभएको छ, पुण्य सबैलाई पुण्य प्राप्त गराइरहनु भएको छ, पाप कर्मबाट मुक्त हुने उपायहरू चाहिँ जो व्यासले बताइरहनु भएको छ सबै पूर्णमा के अरे पुराणहरूको माध्यमबाट। त्यसैले गर्दाखेरि चाहिँ व्यासका हामी अत्यधिक के छ भन्दाखेरि ऋणी छौँ हामी र उनको उपदेशको मर्म बुझेर त्यसलाई अनुसरण गर्न सकेदेखि हाम्रो कल्याण हुन्छ। त्यसै हुनाले चाहिँ एउटा ज्ञानको हाम्रो जीवनमा सार्थक रहने त्यस्तो किसिमको चाहिँ एउटा ज्ञानको सत्मार्गमा लाउने एउटा ज्ञानको र यस लोकमा मात्रै होइन परलोकमा पनि सुख प्राप्त गर्ने, परलोक पनि सुधार्न सक्ने त्यस्तो किसिमको उपदेश र ज्ञान जो व्यास मुनिबाट प्राप्त भएको हुनाले उहाँलाई पनि गुरुको रूपमा हामी स्वीकार गर्दछौँ र आजै उहाँको अब यो जयन्ती पनि भएको हुनाले चाहिँ उहाँको ज्ञान र उपदेश जो विभिन्न पुराणको माध्यमबाट छ हामीले प्राप्त गरिरहेका छौँ। त्यसो हुनाले व्यासप्रति पनि, गुरु व्यासप्रति पनि चाहिँ हामी ऋणी छौँ र उनको जयन्तीमा सम्झन सक्ने हामीले सम्झिँदै जाने कुरा पनि यही हो।
उहाँ 28औं वेदव्यास मानिनुहुन्छ। शुकदेव सहित सम्पूर्ण ऋषिलाई वेद वेदाङ्ग पढाएकाले व्यासलाई सर्वश्रेष्ठ गुरु मानिन्छ। समाजमा उहाँको ज्ञान र उपदेशको माध्यमबाट धेरै कुराहरू जान्ने सौभाग्य प्राप्त भएको छ। यस अवसरमा गुरु वेद व्यासको सम्झना गरी श्रद्धा र भक्ति भावपूर्ण यो जयन्ती मनाउने गरिन्छ।
धार्मिक एवं ऐतिहासिक महत्त्वको स्थल बेनी नगरपालिका 5 पछैयामा रामायण पार्क निर्माणको तयारी थालिएको छ। पछैयालाई जिल्लाका धार्मिक पर्यटनको केन्द्र बनाउने योजनासहित नगरपालिकाले रामायण पार्कको अवधारणा अगाडि सारेको हो। रामायण पार्क बनाएर विश्वभरका हिन्दू धर्मावलम्बीको तीर्थस्थलका रूपमा विकास गर्ने उद्देश्य नगरपालिकाको रहेको बताइएको छ। लङ्काका राजा रावण जन्मिएको क्षेत्र भनेर श्रीमद् भागवत महापुराणमा समेत उल्लेख गरिएको यस क्षेत्रको चौतर्फी विकास गरेर विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा विकास गर्ने लक्ष्यसहित अगाडि बढिएको बेनी नगरपालिकाले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नगरपालिकाको साझेदारीमा सो ठाउँमा पार्क निर्माण सुरु गरिएको बताइएको छ। पार्क निर्माणका लागि सङ्घीय सरकारबाट 2 करोड रुपैयाँ रकम विनियोजन भएपछि नगरपालिकाले पार्क बनाउनका लागि बोलपत्र आह्वान समेत गरिसकेको र रामायण पार्कको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेर योजना अगाडि बढाइएको छ।
बजेटको उपलब्धता र आवश्यकताका आधारमा पूर्वाधार निर्माणलाई क्रमागत रूपमा निरन्तरता दिने जनाएको छ। पौराणिक प्रमाणलाई यथावत राखेर पार्क निर्माण गरिने र पहिलो चरणमा रामायणको मूर्ति, बगैँचा, विश्रामस्थल, धर्मशाला लगायतका पूर्वाधार बनाइने योजना रहेको छ। यस्तै पुलत्सय क्षेत्रको 14 रोपनी जग्गा समेत पहिलो चरणमा 4 रोपनीमा रामायण पार्क बनाउन लगाएको र हालको मन्दिर, हवनकुण्ड, रामायणको नाभि गाडेको ठाउँ लगायत पुरानो संरचनालाई यथावत राखेर पूर्वाधार बनाइने नगरपालिकाको भनाइ छ। परम्परागत खेतीको तुलनामा आधुनिक तरिकाबाट व्यावसायिक खेती गर्दा राम्रो आम्दानी हुने भएपछि रौतहटको चन्द्रपुर नगरपालिकाका किसानहरू व्यावसायिक केरा खेतीतर्फ आकर्षित हुँदै गएका छन्। थोरै लगानीमा एकपटक खेती सुरु गरिसकेपछि 6 वर्षसम्म आम्दानी गर्न सकिने भएपछि चन्द्रपुरका किसानहरू यतिखेर अन्य नगदे बालीभन्दा केरा खेतीतर्फ आकर्षित भएका हुन्। एकपटक रोपेपछि 9 महिनामा केरा पसाउन थाल्ने र एक वर्षमा बेच्नको लागि केरा तयार हुने गरेको छ। अन्य बाली जस्तो बजारीकरणमा पनि समस्या नभएकाले किसानहरूको उत्पादनले सहजै बजार पाइरहेको छ। एक रिपोर्ट।
रौतहटको चन्द्रपुर नगरपालिकाका किसानहरू अहिले व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका छन्। थोरै लगानीमा एकपटक खेती सुरु गरेपछि 6 वर्षसम्म आम्दानी गर्न सकिने भएपछि चन्द्रपुरका किसानहरू यतिखेर अन्य नगदे बाली भन्दा केरा खेतीतर्फ आकर्षित भएका हुन्। अन्य बालीको तुलनामा केरा खेती गर्न सजिलो तथा मेहनत कम र आम्दानी बढी हुने भएपछि रौतहटको चन्द्रपुर नगरपालिकाका किसानहरू केरा खेतीतर्फ आकर्षित भएका छन्। साथै व्यापारीहरूले बारीमै पुगेर खरिद गर्ने भएकाले किसानहरूलाई बिक्रीको लागि पनि सहज भएको छ। परम्परागत खेतीको तुलनामा आधुनिक तरिकाबाट व्यावसायिक खेती गर्दा राम्रो आम्दानी हुने भएपछि रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाका कृषकहरू व्यावसायिक केरा खेतीतर्फ आकर्षित हुँदै गएका हुन्। केरा खेतीमा धान, गहुँ, मकै लगायतका खेतीभन्दा कम मेहनतमा बढी आम्दानी हुने भएपछि किसानहरूको आकर्षण यसतर्फ बढ्दै गइरहेको हो। अन्य खेतीको तुलनामा केरा खेतीबाट बढी आम्दानी हुने भएपछि चन्द्रपुर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5 र 6 का किसानहरू आकर्षित भएका हुन्। चन्द्रपुर नगरपालिकाका कृषि शाखाको तथ्याङ्क अनुसार चन्द्रपुर नगरपालिकामा हाल करिब 900 बिघामा केरा खेती हुँदै आइरहेको छ।
चन्द्रपुर नगरपालिकाको कृषि विकास शाखामा काम गरिरहेको छु। हाल चन्द्रपुर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5 मा व्यावसायिक रूपमा केरा खेती सुरुवात भएको छ। जसमध्ये 1, 2, 3, 4, 5, 6, 5 गरी लगभग 900 बिघामा व्यावसायिक रूपमा केरा खेतीमा किसानहरू अगाडि बढेको छ। जसमध्ये पनि वडा नम्बर 3 मा एकदम व्यावसायिक रूपमा बढी क्षेत्रफलमा लगाएको अहिलेको अवस्था छ।
धान, गहुँ, मकै लगायतको खेती गर्दा आवश्यक समयमा मलखाद नपाइने, काम गर्ने खेतालाको अभाव, सिँचाइको अभावले किसानहरू व्यावसायिक केरा खेतीमा लागेका हुन्। एकपटक रोपेपछि बेला बेलामा रेखदेख र स्याहार गर्दा हुने र घर परिवारका सदस्यले मात्र पनि खेती गर्न सक्ने भएकाले केरा खेतीतर्फ आकर्षित भएको किसानहरूले बताएका हुन्। राम्रोसँग उत्पादन भएमा एक बिघामा खर्च घटाएर 3 लाखसम्म वार्षिक आम्दानी हुने गरेको छ।
मैले यसपाल अहिलेसम्म मैले यो चौथो वर्ष भयो यो चाहिँ यो केरा खेती गरेर। पहिले धान मकै लगाउने गरेको थियो, अनि त्यसपछि गएर चाहिँ जनको पनि अभाव हुने, अनि त्यो भएर अनि मैले चाहिँ यो पहिले 10 कट्ठामा लगाएँ। अनि त्यसपछि गएर अब अहिले सबै भाग जति सबैमा यो धान गहुँको सट्टा, धान मकैको सट्टा यही केरै लगाएको छु। धान मकैभन्दा त फाइदा हुन्छ, झन्डै झन्डै चाहिँ त्यसको दुई गुणै चाहिँ आम्दानी हुन्छ, हुँदो रहेछ। मैले आफूले गर्दाखेरि अनुभव गरेँ।
एकपटक रोपेपछि 9 महिनामा केरा पसाउन थाल्ने र एक वर्षमा बेच्नको लागि केरा तयार हुने गरेको छ। एकपटक रोपेपछि कम्तीमा 5 वर्षसम्म रोप्न नपर्ने भएकाले खेती गर्न सहज भएको किसानहरूको अनुभव छ। अन्य बाली जस्तो बजारीकरणमा पनि समस्या नभएकोले किसानहरूको उत्पादनले सहजै बजार पाइरहेको छ। व्यापारीहरूले घरमै पुगेर केरा लैजाने हुँदा हालसम्म उत्पादन भएको केरा बिक्री नहोला कि भन्ने चिन्ता नरहेको किसानहरूले बताएका छन्।
किसानहरूबाट प्रति कोसा 5 रुपैयाँदेखि 6 रुपैयाँमा खरिद गरेर व्यापारीहरूले घरमै पुगेर खरिद गर्ने गरेका छन्।
व्यापारीहरू उनीहरू 2-3 लट व्यापारीहरू आउँछ अनि आफूलाई कुन व्यापारीले अब 20-25 पैसा अलिक बढी दिन्छ उही व्यापारीलाई पठाएको छ। उनीहरूले काठमाडौँ अल राउन्डमा बेच्नुहुन्छ होला।
केरा खेती गर्दा गवारा लगायतका रोग किराले केरामा नोक्सान पुर्याउने, बैंक ऋण सहुलियतमा नपाउने र हावाहुरी असिनाले समस्या हुने गरेको छ। सरकारले कृषि बीमा अन्तर्गत केरा खेतीको बीमा गरिने व्यवस्था भए पनि त्यसको लागि नम्बरी जग्गा हुनुपर्ने प्रावधानले एलानी जग्गामा खेती गरिरहेका किसानहरूले चाहेर पनि बीमा गर्न नसकेको गुनासो गर्दै आएका छन्। राज्यले केरा खेती गर्ने किसानलाई प्राविधिक तथा आर्थिक सहयोग गर्नुपर्ने किसानहरूको माग छ।
गरेको थियौँ। केरालाई के रोग लाग्छ के लाग्दैन हामीलाई थाहा हुँदैन। जाँच्ने सरकारले जाँच्ने मान्छे पठाइदिए हुन्थ्यो, अलिअलि ऋण पनि पाए हुन्थ्यो। अझै हामी नजानेको सिकाइदिए झन् हामी गर्थ्यौँ, अझ बढी बढी गर्थ्यौँ।
तिनै तहका सरकारले व्यावसायिक खेतीमा लाग्ने कृषकहरूलाई आवश्यक सहयोग, प्राविधिक ज्ञान तथा तालिम, कृषि प्राविधिकको व्यवस्था गर्नु आवश्यक छ। तिनै तहका सरकारले किसानहरूले उत्पादन गरेका कृषि उपजहरूलाई सहज बजारीकरण र बालीमा क्षति भए क्षतिपूर्तिको ग्यारेन्टी गरिदिए व्यावसायिक रूपमा लागेका कृषकहरूको संख्या अझै बढ्दै जाने निश्चित छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि रौतहट सहकर्मी राकेश यादवको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज गुरु पूर्णिमा, असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमाका दिन आज गायत्री दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइने। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनी यस्ता गुरुलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानिएको। जुनसुकै धर्म या सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहण गर्नका लागि गुरु र गुरु तत्त्वको ठूलो महत्त्व रहेको। व्यास जयन्ती आज वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्मजयन्ती वैदिक कालदेखि नै मनाउने गरिएको। वेद व्यासले वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा रचना गर्नुभएको। अरूको उपकार गरे धर्म हुन्छ एवं अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश दिनुभएको। धार्मिक एवं ऐतिहासिक महत्त्वको स्थल बेनी नगरपालिका 5 पछैयामा रामायण पार्क निर्माणको तयारी। उक्त ठाउँलाई लङ्काका राजा रावण जन्मिएको क्षेत्र भनेर श्रीमद् भागवत महापुराणमा समेत उल्लेख गरिएको। पौराणिक प्रमाणलाई यथावत राखेर पार्क निर्माण गरिने। पहिलो चरणमा रामायणको मूर्ति, बगैँचा, विश्रामस्थल, धर्मशाला लगायतका पूर्वाधार निर्माण गरिने। र रौतहटको चन्द्रपुर नगरपालिकाका किसानहरू अहिले व्यावसायिक केरा खेतीतर्फ आकर्षित। थोरै लगानीमा एकपटक खेती सुरु गरिसकेपछि 6 वर्षसम्म आम्दानी गर्न सकिने। अन्य बाली जस्तो बजारीकरणमा पनि समस्या नभएकाले किसानहरूको उत्पादनले सहजै बजार पाइरहेको। धान, गहुँ, मकै लगायतका खेतीभन्दा केरा खेतीमा कम मेहनतमा बढी आम्दानी हुने भएपछि किसानहरूले आकर्षण यसतर्फ बढाउँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।